आज 2082 साल माघको 20 गतेसम्म आइपुग्दा हाम्रो श्री नेपाल बौद्ध गुम्बाको रूप यस्तो प्रकारको आइसकेको छ। नवनिर्मित गुम्बा तीव्र गतिमा अगाडि बढिरहेको पनि जानकारी गराउँदछु। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण मनका धनी जजमान झिन्दाक दाताज्यूहरूलाई चाहिँ हार्दिक नमन गर्दै उहाँहरूलाई स्मरण गर्न चाहन्छु। पूर्वदेखि पश्चिमसम्म सबै भेगका दानदाताहरूले यहाँनिर ठुलो सहयोग गर्नुभएको छ, ठुलो रकम सहयोग गर्नुभएको छ। तसर्थ हाम्रो गुम्बाको यस्तो प्रकारको रूप हुँदैछ भन्ने पनि तपाईँहरू समक्ष प्रदर्शन गर्दैछु, देखाउँदैछु। हाम्रो गुम्बाको उत्तरी भेगमा हेर्दाखेरि चाहिँ तमु युला छोस्तीको कार्यालय, त्यतै गुरुङ तमुहरूको संस्कार संस्कृति पहिचान झल्काउने सङ्ग्रहालयहरू पनि रहेको जानकारी गराए। र यो पछाडिको भाग हामीले जुन देखिरहेको छौँ यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कलेज अथवा उच्च शिक्षा हासिल गर्ने ठाउँ, नर्सहरू यहाँनिर अध्ययन गर्ने गर्दछ मैले जानकारी पाए अनुसारको। र यसरी हाम्रो यो जुन दृश्यहरू देखिरहेको छौँ यो सिङ्गो धरानको एउटा 18मा स्थित रहेको नेपाल बौद्ध गुम्बा नवनिर्मित गुम्बा हो। र यहाँनिर धेरैजना सहयोगी दाताहरूले चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। हाम्रो गुम्बाको लगभग बाहिरी चित्रण अथवा बाहिरी भागहरू चाहिँ लगभग अब आजको एक महिनासम्ममा चाहिँ पूर्ण हुनेछ र त्यस पछाडिबाट भित्रको कार्यहरू अझै पनि सिँगै बाँकी रहेको जानकारी गराउँदछु। र यो माथिको उखङ, अहिले जुन उखङ छ यो गजुर राख्ने घर, त्यो घर उठ्दैछ र यो लगभग भोलि नभए पर्सिको दिनमा चाहिँ ढलाइ हुने पनि जानकारी गराउँदछु। र यहाँहरू सबैजना श्रमदानमा आएर सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। अत्यन्त राम्रो सुन्दर शैलीमा बुट्टाहरू खोपिएको छ र यो अझै पनि फिनिसिङ भइसकेको छैन। यो लगभग 85% चाहिँ फिनिसिङ भइसकेको जानकारी गराउँछु। यो माथि पनि अझै फिनिसिङको कार्य निरन्तर भइरहेको छ। र यो चाहिँ हाम्रो मूलद्वार, यहाँनिर अझै पनि चित्रहरू कोर्न बाँकी रहेको छ, बुट्टाहरू भर्न बाँकी नै रहेको छ। गुम्बाको मूलद्वार चाहिँ हामी यहाँदेखि प्रवेश गर्नेछौँ र अहिले अगाडिको लगभग 85% चाहिँ फिनिसिङ भइरहेको छ, त्यो पनि जानकारी गराएँ। र यो चाहिँ देवालय हो र मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, जानकारी गराएँ। यतापट्टिको जुन निवासहरू छ, रुमहरू छ, त्यो सबै रिम्बुसेहरूको लागि रुमहरू बनिरहेको छ। र यो उखाङको लागि चाहिँ यहाँबाट हाम्रो प्रकाश आओस्, अँध्यारोपन नछाओस् भनेर चाहिँ हामीले यसरी चारैपट्टिबाट खुला अलिकति राखेका छौँ। निकै राम्ररी नै यहाँबाट चाहिँ प्रकाश आउनेछ भन्ने हामीले विश्वास पनि राखेको छौँ। र अहिले यो बन्दै गरेको नयाँ गुम्बाको संरचनाहरूलाई सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा पनि गरेको छौँ। र यसरी हाम्रो गुम्बा चाहिँ निर्माण कार्य भइरहेको जानकारी गराउँदछु। हाम्रो गुम्बाको दोस्रो तला तपाईँहरूलाई म दर्शन गराउँदैछु। हामी यो एक खुड्किला चाहिँ माथि एउटा सिँढी चढेर आइसके पछाडि हामी यो दोस्रो तलामा प्रवेश गर्नेछौँ। र यो दोस्रो तलाको योजना भनेको यो छेउछेउ जति पनि छ यो सबै छेउछेउमा चाहिँ रिम्बुसेहरूको निवास, रिम्बुसेको आवास बनाउनेछौँ हामी। र यो बिचमा चाहिँ एउटा ठुलो देवालय हुनेछ। र यो चाहिँ हामी भित्रबाट यो आउँदाखेरि चाहिँ यो बाहिर निस्किने ठाउँ हो। र यसरी हामी बाहिर यो पहिलो तलाको बाहिरपट्टि यसरी छौँ अहिले चाहिँ, जुन पहिलो तलाबाट हामीले हाम्रो गुम्बाको यसरी दर्शन पाउनेछौँ। ल यो हेर्नुहोस्, पहिलो तलाको प्रवेशद्वार चाहिँ यो हो है। अब यतापट्टिबाट फिनिसिङ हुने कार्य निरन्तर चलि नै रहेको छ। र यो हामी पहिलो तलाबाट प्रवेश गर्दाखेरि चाहिँ यो मूलद्वार हो, दोस्रो तलाको मूलद्वार। र यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्नेछौँ। हाम्रो गुम्बा माथिबाट देखिने धरानको दृश्य पछि भविष्यमा गुम्बा भ्रमण गर्न आउनेहरूले हाम्रो गुम्बाको दर्शन मात्रै होइन कि धरानको सुन्दर दृश्यहरू पनि यहाँदेखि अवलोकन गर्नेछन्। र अहिले यहाँनिर यो फिनिसिङको लागि भाइहरू यहाँनिर काम गरिरहनु भएको छ यस तरिकाले होइन। अत्यन्त अत्यन्त राम्रो दिन भएको छ आज। त्यस्तै गरेर हाम्रो श्रमदाताहरूले पनि राम्रो काम गरिरहनु भएको छ, हामीले हेर्न सकिन्छ यहाँनिर।
यसले मलाई यस्तो बना, म मरिसकेको थिएँ। यो क्याम्पभित्र गएर पैसा सैसा टाकटुक 17-18 लाख त्यहाँबाट
बाजेको नाम के हो भनिदिनुहोस् त बाजे।
मेरो काजी बहादुर गुरुङ हो कि
काजी बहादुर गुरुङ। ए आइडेन्टिटी कार्ड पनि बोकेर हिँड्नु भएको छ कि के हो?
छ।
ए ल ल ल। कति साल नोकरी गरेर आउनुभयो?
असम राइफलको होइन, मेरो जन्म भनेको 1994 साल।
ए ओ हो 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 ल। ए सबै रहेछ नि त आइडी कार्डहरू सबै।
यो त थेरापी हो।
हो थेरापीको हो।
यो यहाँ 88 यहीँ मनाइदिएको, अस्ति 89मा यस्तो गर्दै।
ए ल हस् ल हुन्छ हुन्छ। ए खतरा हुनुहुँदो रहेछ बाजे। ल अहिलेको हालचाल लामा गुरुहरू बस्ने निवास हो यो चाहिँ। अनि यसकै तलतिर अहिले वैकल्पिक हामीले पूजा गर्ने स्थल पनि बनाएका छौँ। र यसरी धुलो निकै उडिरहेको छ। आमाहरूले यसरी सबै श्रमदानबाट चाहिँ काम गरिराख्नु भएको छ। मामा
हजुर,
के टिप्नु भएको तपाईँले?
यो पुरानो काठ हो। यो काँटी चाहिँ
काम लाग्छ कि लाग्दैन त मामा?
अब यो काम लाग्दैन, यसलाई चाहिँ सेकेन्डमा बिक्री गर्ने।
हजुर। ए सेकेन्ड ह्यान्डमा बिक्री गरेर नयाँ ल्याउने फेरि।
हजुर, आज कमसेकम 10, 12, 15 बोरी टिपिसकेको भयो।
ल मामाले यसरी 15 बोरा। आम्मामामा ल ल मामाले यसरी काँटी टिप्ने काम गरिराख्नु भएको छ मामाले।
काँटी मेरो काम यही हो, काँटी टिप्ने।
धन्यवाद धन्यवाद मामा। ल
यो चाहिँ चुम्बक हो।
चुम्बकबाट काँटी राम्रोसँगले टिप्न सकिन्छ।
त्यो लुकेको काँटी पनि यसले चाहिँ टप टप टिप्छ।
हजुर हजुर। ए ल
र अब हाम्रो आमाहरूलाई चाहिँ अब मिस्त्री भाइहरूले चाहिँ काँटीले नघोटोस्, बिमार नहोस् भनेर चाहिँ म चाहिँ पहिला काँटीमै काम गर्छु।
हो हो हजुर। ए
मैले सुरुदेखि नै काँटी नै टिप्दै ल्याउँछु।
हजुर। ए ल हुन्छ, धन्यवाद मामा धन्यवाद।
बिक्रीमा जान्छ त्यो टप टप टिप्नु होइन।
हजुर हजुर हजुर। ल यो चाहिँ माथिल्लो हाम्रो उखङको बाग, उखङ जुन गजुर राख्ने घर छ त्यो गजुर राख्ने घरको ढलाइको कार्यक्रम चाहिँ यहाँनिर हुन गइरहेको छ। ढलाइको लागि पूर्व तयारी अत्यन्त कुशलतापूर्वक चलिरहेको छ। यो पछाडिपट्टि देख्ने जुन रातो रातो घरहरू छ त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान हो भनेर बुझ्नुपर्दछ, चिन्नुपर्दछ। र आजको मौसम अत्यन्त खुलेको भएर हामीले यो चिन्डे डाँडाहरू पनि निकै राम्रोसँग देखिन्छौँ। यहाँनिर सुम्निमा पारुहाङ बनाउने स्थलहरू पनि यहाँदेखि देखिरहेको छौँ।
एल्युमिनियम लिएर हान्नु थाल न यहाँ तलतिरबाट।
ए ढलाइ गरिसकेकोमा चाहिँ हामीले यसरी पानी जमाएर राखेको छौँ।